अब त्यो रिङभन्दा ठुलो तिमी हो मेरो लागि। नरो नरो आऊ।
आज यस्तो घिनलाग्दो प्र्याङ्क गरेको टाइसन तिमी नबोल है बरु।
Hello guys, welcome back to our channel है। अब आज चाहिँ तपाईँलाई यादै भयो, म राहिललाई चाहिँ अब डरलाग्दो प्र्याङ्क गर्ने छु। प्र्याङ्क चाहिँ के हो भन्दाखेरि चाहिँ इन्गेजमेन्ट रिङ हराएको प्र्याङ्क है। किनभने अब यो इन्गेजमेन्ट रिङ चाहिँ मेरो के भएको छ भने चाहिँ माथि अस्ति गान्तोक जाँदाखेरि चाहिँ माथि छोडेको छु, त्यही कारणले मम्मीलाई राखिदिनु भनिरहेको छु हो। अन्त यहाँ गाडीमा चाहिँ मैले किन आएको भन्दाखेरि चाहिँ गाडीमा चाहिँ यहाँनिर खोजेको जस्तो गर्छु, त्यहाँबाट भित्र गएर पनि खोज्छु, उसको रियाक्सन चाहिँ कस्तो आउँदो रहेछ हेरौँ गाइस है। अन्त ऊ चाहिँ अहिले भित्र वर्कआउट गरेर नुहाउनु गइरहेको होला हो। त्यहाँ म चाहिँ यहाँ आएर अब खोजेको जस्तो गर्दैछु अहिले फिलहाल चाहिँ। अब जान्छु भित्र, त्यहाँनिर रिङ लाइटमा राखिदिन्छु, उसले याद पनि पाउँदैन हो। नआएको आउँ। लु गाइस, क्यामेरा चाहिँ मैले अहिले यहाँ राखिरहेको छु हो। अन्त यहाँनिर चाहिँ टवलले यसो छोप्छु यहाँनिर, किनकि उसले देख्न सक्छ फोन यहाँ कि, तर त्यो त त्यस्तो देख्छ भनेर त मलाई ग्यारेन्टी छैन कि, तर पनि म छोपिरहेको छु टवलले हो। ऊ निक्लेपछि चाहिँ यतानिर म के खोज्दै गरेको जस्तो गर्छु सामान होइन। हेर्नुहोस् गाइस, यहाँनिर यति यतिकोमा राख्नुपर्छ टवल, ताकि फोन चाहिँ नदेखोस् न, क्यामेरा मात्रै देखोस् न। गाइस फोन चाहिँ मजाले छोप्यो हो, क्यामेराको सेक्सन मात्रै अलिकति देखेको छ हो। कहाँ चाहिँ हाल्यो? सकेको न है ल,
तिमी नसकेको वर्कआउट?
वर्कआउट त सकेँ नि।
के खोजेको?
एउटा सामान
अब सक्यो भने अन्त त्यो डम्बलहरू राख न अन्त।
त्यो त राखिहाल्छु नि, मेरो यहाँ सामानै कहाँ गयो गयो। छ्या, यहाँ हालेको जस्तो पनि लाग्छ हौ। छ्या, तपाईँलाई चाहिँ राख्नु पऱ्यो नि।
पाएन?
यहाँ हालेको जस्तो लाग्छ मलाई त, के सोच्नु
के चाहिँ खोजेको? खोज खोजे के खोजेको भन न, म बनाइदिन्छु भन्नु भन्नु के पनि के खोजेको चाहिँ भन न अन्त।
के चाहिँ
के
रिङ
अहिले त जिस्किबसेको अलिक दिन्छु पो।
के भएको जिस्केको भन्छ,
कुन चाहिँ रिङ?
हाम्रो बिहाको इन्गेजमेन्ट रिङ। हेर नि, मैले त्यो दुइटाबाट एउटा रबरमा चाहिँ कहाँ चाहिँ हालेको थियो त्यस्तो लाग्छ। अब त्यो म फेरि स्योर पनि छुइनँ होइन, तर
होइन, ऊ त पुरा हुँदैछ क्या हौ।
छैन होइन। म अहिले गाडीमा पनि गएर खोजेँ होइन, गाडीमा पनि छैन। गाडीमा, तर गाडीमा त म उयो गर्दै गर्दिनँ, त राख्दिनँ म रिङ त।
अन्त उयो चाहिँ अफिसबाट आउँदै थियो।
खै त्यही त यादै भएन।
टाइसन चाहिँ के भयो?
जानी जानी त कहाँ हुन्छ अन्त, तिमीले त राख्दैनौ नि है।
अहिले मैले पो राख्नु अरे, अहिले नरिस्किबसेको मसँग चाहिँ त्यो मेरो यो यहाँ के भएको? तिमीलाई मैले नि टाइसन, तिमीलाई मैले सम्झाउनु चाहिँ अगाडिदेखिको सम्झाएको कि यसो रिङहरू चाहिँ जहिले पनि राम्रोसँग राख भने घरतिर पनि फ्यात्तै राख्छ, यहाँतिर पनि फ्यात्तै राख्छ।
राखिराखेको
मलाई यस्तो लाग्दै थियो नि राख्नु त एक दिन न एक दिन चाहिँ यसको झगडा आउँछ होला यस्तो त। के भएको? अब कहाँ खोज्नु त्यो रिङ चाहिँ? मम्मीहरू सुन्यो भने नआएको तिमीलाई। अस्ति नै मैले मम्मीलाई कम्प्लेन पनि गरेको थिएँ हो। टाइसन जहाँ पायो त्यहीँ राख्छ सुन चाँदीहरू, एउटा के एउटा सामान लिएर ढङ्ग छैन, एउटा के ढङ्ग के हो, ढङ्ग नै बेढङ्ग मान्छे। अब हेर न, अब यो बेडतिर हेर, पुरा रिस उठ्छ टाइसन, हेर त हौ। के भएको त्यस्तो छ्या
जानी जानी कहाँ अन्त हौ अन्त।
जानी बुझी नभए पनि तिमीले कतिपल्ट भइसक्यो, मैले तिमीलाई वार्निङ दिएको होइन, त्यसरी नराख, जहाँ पायो त्यहीँ नराख। माथि घर गयो त्यहीँ, यता घर आयो तल घर आयो त्यहीँ, यहाँ त्यसरी नै, होटलतिर गयो त्यसरी नै, केयरलेस मान्छे। अब घरमै छ भने।
ठिकै छ नि, बाहिरतिर छ भने त्यो पनि हेर न, वेडिङ रिङ हो। यहाँतिर खोज अब यहाँ वरिपरि छिटो सक्छ नि
यहाँतिर त झोक्दैन कि छ,
के गर्छ गर्छ आफ्नो वेडिङ हातमा भएको
यहाँ टाउकोमै छ कि।
होइन। सुन्नुहोस् हौ, औँला यता हातमा भएको रिङ चाहिँ कसो हाम्रो त, हामी त मैले त टक्कै राखिरहेको छु, त्यो मैले वर्कआउट गर्दाखेरि खोलेको, अब टक्कै लाउँछु, त्यो दिमागमा हुन्छ नि। कहाँ राखेको छ भने याद छैन दिमागमा, अलिकति यसो यसो जोड लगाउँ न दिमागमा जोड। हेर न अब मम्मीले भन्नु म
हाउडे कुरा नगर न, ममता चाहिँ किन भन्नु। अब
के हो वेडिङ रिङ हराउनु भनेको चाहिँ यहाँ। अब यो घरमा छ भने त ठिकै छ नि, बाहिर छ भने चाहिँ के गर्छ, बाहिरतिर छ भने चाहिँ पुरा रिस उठ्छ हौ। अब हेर्नु यो बाङ्गो पनि पारेको हुन्छ, खोज ल्याएर आउँदैन त पर्दैन कि अब।
ट्र्याकमा पो हालेँ कि
कुन चाहिँ ट्र्याक? अब यसलाई भोक लागेको छ यहाँ हो, भोकले मर्न आँटेछ अरे हौ उसको। अब मनिषाको भएको
मैले यो ट्र्याक चाहिँ लगाएको थिएँ हिजो र आज। छ कि छैन नि?
त्यो डल्लै निकाल न, सबै छ नि यहाँतिर
छैन, त्यो त कपडा लुगा यता त राख्दै राख्दिनँ मैले। लुगामा नगर भने लुगामा छैन, ग्यारेन्टी भनिदिएको छ नि।
खोज, आफै खोज, आफै खोज। मैले खोज्दा पनि तिमी पढ्नु सक्दैन टाइसन। यतातिर हेर न, अब यतातिर त्यहीँ त्यही खोदाले खोदाले गर्छ, यहाँतिर हेर न।
अब यहाँ चाहिँ मैले 50% चाहिँ मैले यहीँ हालिसकेको जस्तो पनि लाग्छ नि त यो झोलातिर। यो झोलामा पनि छ, यो झोलामा यस्तो झोलामा त हालेकै रहेछ, तिम्रो झोलातिर त हालेकै छुइनँ म चाहिँ। के हाल्छु नि, यतानिर हाल्छु म हो।
वेडिङ रिङहरू भने यहाँ हो। अब अलिकति कमन सेन्स पनि हो नि, अब त्यसरी राख्नु हुँदैन। अफिस जाँदाखेरि थियो कि थिएन? बिहान लगाउँदा थियो, मैले पनि यस्तो दिमागै यादै परेन फेरि हो।
बिहान जाँदा थिएँ,
अब त्यो बिहान जाँदा पनि याद होइन, आफ्नो हातमा भएको चाहिँ याद हुँदैन। वेडिङ रिङ लगाएको छु कि चाहिँ यसरी हेर्दैन हात, यसरी फोन चलाउँदा हेर्दैन। फोन 24 घन्टा त आँखाहरू हात त फोनमै हुन्छ त, यसरी देख्दैन।
त्यो कहिले बानी भएर कि यादै लाग्दैन रहेछ नि त, छ कि छैन रहेछ फेरि हुँदो रहेछ नि त।
के चाहिँ भन्नु यस्तो मान्छेलाई
ए
के भन्छ हौ।
2025 त एकदमै ब्याड लगै रहेछ।
यो ब्यागहरू बोकेको थियो कहिले?
त्यो त बोकेको छैन, त्यो बोक्यो भने त्यो अर्को बोक्छु हो, त्यो त बोक्दिनँ।
आया
बर्बादै भयो, बर्बादै बर्बादै भयो।
कस्तो वेडिङ रिङ के भन्नु
के सोच्दैछ यहाँ, म त ब्ल्याङ्क भयो। कहाँ थियो, कहाँ हालेको जस्तो लाग्छ, खै यतातिरै हालेको थियो जस्तो लाग्छ।
भने कि जसो भए पनि खोज है, त्यो हाम्रो वेडिङको चिनो थियो है, त्यो मात्रै है वेडिङ रिङ चाहिँ। सुन मात्रै भएर भ्याल्यु भएको होइन, तर हाम्रो त्यसमा वेडिङ हो नि त, वेडिङको हो नि त त्यो चाहिँ।
यहाँ छ नि भने त्यही त भनेको त। हाम्रो जुरेको छ बिहाको एउटा
अन्त खोज न, अन्त खोजेर गफ नगरिकन गफै गफ गरिराख।
भयो।
मलाई याद छैन भएको कि नभएको कि
अब पेट पनि त अन्त उयो गर्नु पऱ्यो नि त, भोक लागिरहेको बेलामा यहाँ दिमागै काम पनि गरेन हो। यो बट्टामा छ कि भनेर हेरेको, बट्टामा पनि छैन, के चाहिँ गर्नु अब त्यसका लजेको। अब छ नि, अब भ्यालु त छ अब होइन, तर खोज्दा पनि त पाउँदैन त होइन। खोज्यो भने भगवान् पनि पाउँछ भन्छ, खै सुनै पनि सुन त पाउँदैन त। के छ भन्नु
तिमीलाई के भ्याल्यु नभएको जस्तो लाग्छ टाइसुन
छ हो भ्याल्यु, किन भ्याल्यु नभए भगुरेको कुरा नगर है, बेच्नु पऱ्यो के भयो?
कि बेच्यो के भएको अब हाम्रो?
वेडिङ रिङहरू चाहिँ बेच्दै हिँड्यो के हुन्छ?
खै अर्को रिङ थियो अन्त, अर्को रिङ छ खै?
अर्को रिङ भनेको अर्को रिङ त उता घरमा छोडिआएको छु,
अँ बाटी अर्को पनि छोडेनौ के?
छोडेन मैले त्यो वेडिङ रिङ त लगाएर आएको थिएँ।
म त सक्यो
त्यो रिङ चाहिँ छैन फेरि हो गायब।
अनि तिमीले कहाँ खोजेर राखेको थियौ? तिमीलाई के अलिकति सोच्नु चाहिँ अन्त अलिकति सोच ल, तिमी टक्कै उता हामी घरमा आएको थियौ, त्यहाँदेखि कहाँ गयो, के गर्यो, यता घरमा यता हिँड्दाखेरि के के गर्यो? बाहिर खोज्नु त नि, बाहिर हेरौँ होइन एकपल्ट।
औँठी चाहिँ निस्क्यो, बाहिर छैन। अघि भयो म बाहिर खोजिकन आएको, गाडीमा नि हेरेँ, त्यहाँ माथि गएँ, त्यहाँबाट आमा र म गयो तल सनमाइका हेर्नु। सनमाइका हेऱ्यो, तबसम्म मेरो हातमै थियो, एउटा मात्रै, एउटा निकालेको थिएँ नि त मैले, एउटा हातमा हाम्रो लुगा। म हिँड्दै थिएँ अगाडि, तिमी नि हिँड्दै थियौ, गाडीमा गयो, तब तकसम्म मेरो थियो औँठी, थियो थियो थियो
औ त्यो चाहिँ रिङ मात्रै होइन कि त्यो चाहिँ हाम्रो त्यहाँ मेमोरिज छ। तिमी कस्तो नबुझेको टाइसन? मलाई त कस्तो घिन लागेको छ। हरायो भने अर्को चिज हराउनु पर्ने, वेडिङ रिङ चाहिँ हराएको टाइसन। वेडिङ रिङमा कति त्यसको कति बेसी मेमोरिज पो छ, तिमीलाई पो भ्याल्यु छैन होला त।
छ, किन नहुन अब
तिमीलाई छोडेर तिमीलाई केही भ्याल्यु छैन रहेछ। एउटा वेडिङ रिङ पनि सम्हालेर राख्नु सक्दैनौ तिमी?
अब सम्हालेरै राखेको नि त, त्यहाँनिर निक्लिएछ भने चाहिँ के गर्नु अब, मेरो थोरै न गल्ती, किनकि म त्यहाँबाट ड्युटी आउँदाखेरि म यता घर निक्लेर डाइरेक्ट ड्युटी गएँ होइन, ड्युटीमा थिएँ मैले फोन निकालेर हातमा उ चलाउँदाखेरि।
कति भन्छ सम्हालेर राख, सम्हालेर राख भनेर हो।
नरुव न, रोएर आउने होइन, सुन्नु
तर पनि हाम्रो कति बेसी मेमोरिज छ त्यो कस्तो हुन्छ नि केटाहरू भनेपछि अब आफ्नो नानीहरू देखाउनुपर्छ।
मेमोरिज त थियो नि, अब मलाई नि हुन्छ नि, मन दुख्छ। वेडिङ रिङभन्दा सबसेभन्दा ठुलो किम्ती त अब तिमी नै हो मेरो लागि होइन। के
म त सोच्छु भक्क नि खालको त एउटा हुन्छ नि, एउटा रेस्पोन्सिबिलिटी पनि हुन्छ नि त, के भनेको
नगर न हौ त्यस्तो, नगर न हौ त्यस्तो, के हुनु, नगर नगर नरु नरु के भयो, नरु के भयो हौ तिमी? ओ नरुवा त के भयो तिमी? ओ किन रोएको तिमी आउनेमा? त्यो हराइसक्यो भने त के गर्नु अब, हरायो नि अब के गर्नु अब, त्यो वापस आउने कुरा होइन होइन। अब त्यो रिङभन्दा ठुलो तिमी हो मेरो लागि। नरुवा नरुवा, औ औ औ नरुवा, औ यता हेर त के, यता हेर न मलाई, यहाँ हेर न भनेको छिटो। यो चाहिँ एउटा सक्सेसफुल प्र्याङ्क तिमीलाई, प्र्याङ्क हो प्र्याङ्क, कस्तो लाग्यो? उता के भएको, जिस्केको हौ, रिङ माथि घरमा छ मम्मीकोमा, अस्ति देउरालीमै छोडेको थिएँ हामी उता घर जाँदाखेरि कि, त्यहीँ राखिदिनु भनिरहेछ मम्मीले। नरुवा न के भएको, स्याटिस प्र्याङ्क भयो गाइस। लु है गाइस, अब ऊ रोइहाल्यो, अब के गर्नु अब, म हो म जसरी नै अब एउटा रिङ भनेपछि कस्तो हुन्छ होइन, मन दुख्छ दुख्छ, हाम्रो वेडिङ रिङ हो, त्यही भएर चाहिँ अलिक इमोसनल पनि भयो हो, एकदम सरी अब उसलाई है, किनकि
तिमीलाई चाहिँ मैले भनेको कि तिमीलाई कति वार्निङ दिन्छु होइन, यसरी वेडिङ रिङहरू चाहिँ पाए त्यही नराख, यसरी नराख भन्दै भन्छु होइन, तर तिमीले चाहिँ आज यस्तो घिनलाग्दो प्र्याङ्क गरेको कि तिमी नबोल है बरु, सबैमा प्र्याङ्क गर कि यस्तो वेडिङ रिङहरू चाहिँ नगर्नुपर्छ तिमीले के।
होइन नि त, अब हाम्रो प्र्याङ्क कति भएको थियो नि त नल्याएको गाइस है, तपाईँहरूलाई नि याद छ, त्यही कारणले चाहिँ अब उसलाई गरिबस्यो भने त याद हुन्छ नि त मैले प्र्याङ्क गरेको भनेर। अब आज चाहिँ पुरा उयो भयो नि त गाइस, गयो ऊ रिसाएर भित्र हो। अब आज चाहिँ कति बाद चाहिँ राखेको हामीले प्र्याङ्क, पहिला अब ल्याउँथ्यो नि के हो, त्यहाँ बिचमा ग्याप भएको थियो हो, त्यहाँ कतिजनाले फेरि प्र्याङ्क ल्याउनु प्र्याङ्क ल्याउनु भनेर चाहिँ अब के को गरौँ गरौँ भन्यो, ठिक्कै रिङ पनि उतानिर थियो हो, मैले ल्याएको आज चाहिँ हो, सक्सेसफुल पनि भयो। ऊ चाहिँ रिसले बम भयो है, अब के गर्नु त्यस्तो छ है। अब प्र्याङ्क दामी भयो होला भनेर म आशा गर्छु। तपाईँहरू पनि लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नभुलिनुहोस्, मजाले कमेन्ट गर्नुहोस् हो। बिचरा अब ऊ यस्तो रोइदिएको छ, मैले मन दुखाइदिएको छु। ओ किन रिस
यो भिडियोमा सबै हेट कमेन्ट्स आउनु है, डिसलाइक आउनु, हेट कमेन्ट्स आउनु।
आउँदैन हौ हेर कमेन्ट्स, किन आउँछ त्यस्तो भन्नु हुँदैन नि, नरिसाउ न अब, नपताउँदा लु तिमीले पताइन भने चाहिँ अब माथि मम्मीलाई फोन गरेर सोद्धा नि भइहाल्छ।
अब पत्तायो भने पनि यस्तोमा चाहिँ प्र्याङ्क नगर न वेडिङको रिङहरूतिर चाहिँ।
दामी नै हो, यो चाहिँ सक्सेसफुल प्र्याङ्क हुन्छ जस्तो लाग्यो, किनभने वेडिङ रिङ भनेपछि त एउटा इमोसनल छ नि त हाम्रो, त्यही कारणले गर्दाखेरि चाहिँ यो चाहिँ एकदम सक्सेसफुलै भयो हो।
अब यो भयो।
त्यही थियो अब आजको भिडियो। तपाईँहरूलाई कस्तो लाग्यो है, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुलिनुहोस् है। मेन चाहिँ अब तपाईँहरूलाई कस्तो भयो यो प्र्याङ्क चाहिँ, कति दिन बाद हामीले ल्याएको यो प्र्याङ्क चाहिँ है। होप तपाईँहरू सबैजनाले इन्जोय गरिदिनु भयो होला, मन पराइदिनु भयो भनेर म आशा राख्दैछु। Till then good bye.